जस्तै अब डाइरेक्ट धनी भएर जन्मिन्छ नि त मान्छेहरू होइन, उनीहरूसँग लग्जरी लाइफ हुन्छ होइन। अब उनीहरूको अब पैसा पनि टन्न उडाउन पाउँछ होइन, जसमा अब सम्पत्ति टन्न उडाउन पाउँछ। अब डाइरेक्ट धनी भएर जन्मेको मान्छे तिमीलाई बबाल लाग्छ कि आफ्नो स्ट्रगलले होइन गरेर चाहिँ धनी भएर उठेको मान्छे चाहिँ बबाल लाग्छ?
त्यो त अभियसली स्ट्रगलबाट होइन, रुटबाट उठेको मान्छेहरू ठिक लाग्छ नि। अब धनी परिवारबाट आएकोमा सबै त भन्दिनँ, तर प्रायःलाई अलि स्ट्रगल बुझ्या हुँदैन, पसिना देखाए हुँदैन होइन, अनि कामहरू गरे हुँदैन, दुःख के हो थाहा हुँदैन। अनि तर सानै अब रुटबाटै स्ट्रगल गर्नेहरूलाई त सबै कुरा थाहा हुन्छ नि त, दुःख के हो भन्ने थाहा हुन्छ, मान्छे चिन्दै गएको हुन्छ, समाज चिन्दै जान्छ। त्यही हो, अब धनीहरू अब त्यही हो, एकअर्कालाई अब अलिकति डोमिनेट गर्नु खोज्छ होइन, आफूभन्दा सानोलाई अलिकति हेप्न खोज्छ। अनि त्यही हो, अलि त्यस्तै हो। मलाई चाहिँ हसल गर्ने मनपर्छ, पहिल्यैबाट स्ट्रगल गरेर धनी भएकोहरू चाहिँ मन।
मान्छेले अब फर्स्टमा अब जिन्दगीलाई बुझेकै हुँदैन होइन, जिन्दगीसँग लड्न सिकेकै हुँदैन होइन।
हजुर।
अब गरिबबाट धनी हुँदाखेरि त उसले त प्रत्येक प्रत्येक पाइलामा ठक्करहरू खाएको हुन्छ नि त होइन, प्रत्येक पाइलामा चोटहरू कति भोगेको हुन्छ, कति उसको मनको पीडाहरू बगेको हुन्छ नि त होइन। मनमा कति पीडाहरू हुन्छ, मनमा कति भाव हुन्छ होइन, त्यो भावहरू हाम्रो टुकीले पनि बेला बेलामा दर्शाउने गरेको छ होइन। यो चाहिँ म पनि जब एउटा स्टार्टिङ फेजमा थिएँ, जस्तै अब म पनि बिजनेस गरेको थिएँ नि त, मैले अगाडि 16 वर्षको उमेरदेखि बिजनेस गरेको होइन।
हजुर हजुर।
जस्तो बिजनेस गर्दाखेरि चाहिँ म जब पोखरा आएँ, म पहिला हेटौँडामा बिजनेस गरेको, डुबेको थिएँ कि, अनि पछि नारायणघाटमा म डुबेको थिएँ। म पोखरा आएर बिजनेस स्टार्टअप गरेको थिएँ कि, त्यो बेलामा मैले टुकीको लाइनले मैले पनि टिकटक बनाएको छु कि, कति रुनु आमा भन्नेवाला कि, त्यो शब्द शब्दले हान्छ नि त होइन।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
किन टुकीले अहिले यत्तिको लिरिक्स लेख्ने क्यापेबिलिटी किन छ भन्दाखेरि चाहिँ मेन त टुकीले चाहिँ अब जीवनसँग लड्न सिकेको छ नि त होइन, प्रत्येक पाइला पाइलामा सिकेको छ नि त, त्यही कारणले गर्दाखेरि नै मलाई छ जस्तो लाग्छ कि होइन।
हजुर।
आज।